हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई। दर्शकवृन्द, म छु अहिले मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको यो हाइवेमा अमरसिंहबाट म पृथ्वी चोकतिर अगाडि बढिरहेको छु। तपाईहरूलाई आज मैले पृथ्वी चोकमा बन्दै गरेको सिग्नेचर पुलको अवस्था के कति काम भएको छ भनेर देखाउनको लागि जाँदैछु। यहाँ अमरसिंहबाट अघि बढ्दै गर्दा देख्न सक्नुहुन्छ यो हो उत्तम चोक। यतातिर काम केही भएको छैन। बिजुलीका पोलहरू, तारहरू त्यसै बाटोको बिचमा लथालिङ्ग दृश्यमा देख्न सक्छौँ। यो काम सायद अर्को वर्ष मात्र बल्ल सुरु हुन्छ होला, किनकि यतापट्टि पुलको पनि काम भइरहेको छ, बन्न बाँकी नै छ। ओ ल ल ल, लडे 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 है, एक्सिडेन्ट भयो, एक्सिडेन्ट। सोल्टी राजा प्वाट्टै पारेर गयो नि त, यहाँ फुट्यो, कसरी चिप्ले आयो। यसै गरी म अब बुद्ध चोकबाट अगाडि बढिरहेको छु। यहाँ बाटोको अवस्था बिजोग छ, यस्तो यति ठुलो खाल्टो छ बाटोको बिचमा है। पोखराको हाइवेको बिजोग। यसै गरी म आइसकेको छु रङ्गशाला गेट अगाडि। यहाँनिर पुल बन्दैछ। म हजुरहरूलाई के हुँदैछ भित्र भनेर म देखाउने नै छु। यहाँ बारिएको छ, यहाँ देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। पहिला भुइँ ढलन गरियो, त्यसपछि अहिले रडहरू यसरी हालिँदैछ। यतापट्टि यति ठुलो पिल्लर उठाइएको छ। यसै गरी यहाँ आरएमसीले मसला ल्याएर मसला हालेको छ। यो चाहिँ पुरानो पुल दृश्यमा देखिराख्नु भएको चाहिँ पुरानो पुल हो। अब यो पुरानो पुलको दायाँ बायाँ दुई साइडमै पुल बन्दै गरेको म देखाउन जाँदैछु। यो पुरानो पुल भयो। यसै गरी यहाँ देख्न सक्नुहुन्छ पुलमा यसरी काम हुँदैछ, काम भइरहेको छ। यति मोटो मोटो रडहरू हालिएको छ यहाँ। आमामामा, कति मोटो मोटो रड हो।
त्यसै गरी म यहाँ अर्को साइडतिर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ पिल्लरको त्यो बिमको लागि कसरी काम हुन्छ भनेर यहाँ दृश्यमा देखिराख्नु भएको छ। यो मेसिनले एकदम गहिरो खाडल खनिरहेको छ। कति गहिरो खाडल खनेको छ भन्ने कुरा एकैछिनमा तपाईहरुले त्यो पनि देख्न पाउनुहुनेछ। यो मेसिनको जुन घुम्दै गरेको भाग माथि आउँदाखेरि हेर्न सक्नुहुन्छ कति गहिरो खनेछ, यो कति अग्लो छ भन्ने कुरा देख्न सक्नुहुनेछ। यति गहिरो गएको छ कि यो फलाम दृश्यमा देख्न सक्नुहुन्छ माथि आइरहेको छ। यति गहिरो छ कि तपाईहरु देख्दा छक पर्नुहुनेछ। यसरी यो मेसिनले खन्ने गर्दछ अनि माटो यसरी जम्मा हुने हुन्छ अनि ल्याएर बाहिर खसालेर पुनः फेरि तल खन्ने काम गरिन्छ। तपाई आफैले अब अनुमान गर्नुहोस् यहाँ यो कति बेरसम्म तल गइरहेको छ भनेर, कति लामो छ, कति गहिरो खाल्टो खनेको छ भन्ने अब यहाँ देख्न सक्नुहुनेछ। आफै अन्दाज गर्नुहोला।
जाना यार सर।
यो पुलको लागि यति मोटा मोटा रडहरू ल्याइएको छ, यहाँ यति धेरै राखिएको छ। त्यसै गरी यतापट्टि यो बुनिएको छ। यहाँ हाल्नको लागि पिल्लरको लागि यति मोटा मोटा रड बुनिएको छ। यहाँ काम गर्नेहरू सबै भारतीय नागरिक रहेछन्। यति मोटो मोटो को लागि पिल्लरको लागि यति मोटो मोटो देख्न सक्नुहुन्छ। यति मोटो छ कि यो रड सायद योभन्दा मोटो रडै हुन्न होला। एकदम ठुल्ठुलो रड छ। यहाँ यसरी खनिरहेको छ। यति गहिरो छ कि यो जति यसको हाइट माथि जति छ त्यति तल बढेको छ। यो यहाँ देखिएको हाइट जति छ त्यति नै तल बढेको छ। यसकै हाइटमा छ यो।
त्यसै गरी यतापट्टि पनि काम भइरहेको छ। यहाँ माटो मिलाउने काम भएको छ। देख्न सक्नुहुन्छ यहाँ पनि उताको जस्तै काम भएको छ। केही पिल्लर दुई साइडमा यसरी पिल्लर उठाइएको छ, बीचमा पानी जमेर बसेको छ। सिग्नेचर नामको पुल बन्दैछ, तर कस्तो हो भन्ने त्यो चाहिँ थाहा छैन। अब बनेपछि नै थाहा हुनेछ कस्तोलाई सिग्नेचर पुल भन्छ भन्ने बनेपछि नै थाहा हुनेछ। तर यहाँ यसरी काम भइरहेको छ। उतापट्टि दुई दुईवटा त्यो खाल्टो गहिरो खन्ने मेसिन छ। मैले देखाइहालेँ, एकदम गहिरो खाल्टो खन्न पर्ने रहेछ। दर्शकवृन्द, यो चाहिँ मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको सेती नदीमाथि बन्दै गरेको पुलको अवस्था हो। मैले हजुरहरूलाई दुवै साइडको उताको पनि यहाँको पनि कस्तो बन्यो भनेर हजुरहरूलाई मैले देखाइसकेको छु। कस्तो लाग्यो भिडियो हेरेर सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियो हेर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।